दर्शकबिन, यही शुक्रबारदेखि रिलिजमा आएका दुई पपुलर एक्टरहरूले खेलेका सिनेमाले आज बक्स अफिसमा आएर 4 दिन पार गर्दैछ। हजुर दर्शकबिन, चलचित्र ऊनको स्वीटर र चलचित्र जारले आज आएर बक्स अफिस कलेक्सनमा 4 दिन पार गर्दैछ र 4 दिन पार गर्दासम्म यी सिनेमाहरूले के कति बक्स अफिस कलेक्सन गर्न सफल भयो र कुन सिनेमा हिट भयो, कुन सिनेमा फ्लप भयो र कुन सिनेमामा कुन कलाकारले के कस्तो भूमिका खेलेको थियो, कुन कलाकारले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भयो, कुन चलचित्रले सफल भएन, सबै कुराको जानकारी आजको यसै भिडियोमा तपाईँलाई दिन गइरहेको छु। दर्शकबिन, यदि तपाईँहरू साँच्चीकै विपिन कार्कीको फ्यान हुनुहुन्छ भने कृपया विपिन कार्कीको लागि यो भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। त्यसै गरी दर्शकबिन, तपाईँलाई विपिन कार्की मनपर्छ कि सौगात मल्ल मनपर्छ, कृपया कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला, किनकि चलचित्र ऊनको स्वीटरमा विपिन कार्कीले खेलेका छन् भने चलचित्र जारमा सौगात मल्लले खेलेका छन् र यी दुई सिनेमाले यति बेला सिनेमा घरहरूमा भेरन्डामा रहेको छ, दुवैले फाइट खेलिरहेका छन् एक आपसमा। त्यसैले दर्शकबिन, कमेन्ट सेक्सनमा तपाईँलाई के लाग्छ, कुन चलचित्रले बक्स अफिसमा फोड्छ जस्तो लाग्छ, कुन चलचित्रले धेरैभन्दा धेरै पैसा कमाउँछ जस्तो लाग्छ, कृपया कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई आजै सब्सक्राइब गर्नुहोला, किनकि तपाईँले फिल्मी दुनियाँको लेटेस्ट खबर यही फिल्मी खोजमा भेट्न सक्नुहुन्छ। दर्शकबिन, अब कुरा गरौँ विषयवस्तुको। दर्शकबिन, सबैभन्दा अगाडि कुरा गरौँ चलचित्र जारमा, किनकि यो चलचित्र पनि विशेष रहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्मकै सबैभन्दा धेरै पैसा खर्च गरेको एउटा सिनको लागि। हजुर दर्शकबिन, यो सिनेमामा तपाईँले एउटा सिन देख्न सक्नुहुन्छ, अथवा भनौँ तपाईँलाई भिएफएक्स, एउटा टाइगरको जुन बाघको एउटा भिएफएक्स रहेको छ, जहाँ चाहिँ बाघले केही सिन गर्नुपर्ने हुन्छ, त्यो भिएफएक्सको लागि 2 करोड रुपियाँ खर्च गरेको भन्ने जानकारी हामीलाई आएको छ। हजुर दर्शकबिन, अहिलेसम्मकै नेपाली फिल्ममा यति धेरै पैसा खर्च गरेको यो फिल्म रहेको छ। चलचित्र जारमा 2 करोड मात्र एउटा टाइगरको भिएफएक्सको लागि खर्च गरिएको छ। दर्शकबिन, फिल्म खेल्ने अहिलेसम्मकै महँगो कलाकार नेपाली भनेको 50 लाख हो। हजुर, 50 लाखमा नेपाली कलाकारले फिल्म खेलिरहेका छन्, तर एउटा टाइगरलाई एउटा मुभीमा देखाउनको लागि 2 करोड खर्च गरिएको छ दर्शकबिन चलचित्र जारले। दर्शकबिन, फुर्बा छेरिङ शेर्पाको निर्माणमा बनेको चलचित्र जारमा गीताञ्जली, त्यसै गरी सौगात मल्ल, त्यसै गरी अनुप विक्रम शाही लगायतको कलाकारहरूको मुख्य अभिनय रहेको छ र यो चलचित्र एउटा हिस्टोरिकल ड्रामा जनरमा बनेको चलचित्र रहेको छ। सौगात मल्लले पनि भनिसकेका छन् एउटा पोडकास्टमा कि यो चलचित्र कुनै लेख, एउटा अलरेडी लेखिसकेको लेखको आधारमा बनेको चलचित्र रहेको छ भने चलचित्रले प्रिमियर सोमा एकदमै राम्रो रेस्पोन्स पाएको थियो। दर्शकहरूको पनि जो जतिले हेरेका छन् तीले यो चलचित्रको तारिफ नै गरिरहेका छन्, राम्रै प्रतिक्रिया दिइरहेका छन्, तर सोचेको जस्तो दर्शकहरू चाहिँ सिनेमा घरमा जान भने सकेको छैन। तर यो सिनेमा जारको भने इन्डियामा यतिखेर लास्टै डिमान्ड रहेको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, यो चलचित्र इन्डियन अडियन्सहरूले हेर्नुपर्छ कि पर्दैन, हिन्दीमा डब गर्दा राम्रो कि नगर्दा राम्रो, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसै गरी दर्शकबिन, एडभान्स बुकिङ एकदमै विक थियो यो सिनेमाको, एडभान्स बुकिङ राम्रो थिएन। किन पनि थिएन भन्दाखेरि योसँग सँगै रिलिज एउटा ऊनको स्वीटर चलचित्र आइरहेको थियो, जुन ऊनको स्वीटरले अलरेडी त्यसको गीत त्यसै गरी टिजरले तहल्का मचाइरहेको थियो। दर्शकबिन, चलचित्र जारले पहिलो दिन लगभग 100 सोहरू मात्र प्राप्त गर्न सफल भएको थियो भने यो सिनेमालाई दर्शकहरूले सोचेको जस्तो हेर्न गइरहेका छैनन्। अब दर्शकबिन, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन 3 देखि 5 लाखको ग्रस कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। त्यसै गरी सिनेमाले दोस्रो दिन 5 देखि 10 लाखको कलेक्सन गरेको छ र त्यस्तै गरी सिनेमाले हिजो तेस्रो दिन 6 देखि 7 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने सिनेमाले आज बुद्ध जयन्तीको दिन जुन बिदाको दिन छ, आज पनि सिनेमाले खासै राम्रो गरेको जस्तो देखिएको छैन, किनकि जुन हिसाबले यो सिनेमाले कमाउनु पर्थ्यो त्यो रफ्तारमा भने कुद्न सकेको छैन। आज पनि सिनेमाले जम्मा 3 देखि 5 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। दर्शकबिन, भिएफएक्समा 2 करोड खर्च भएको यो सिनेमाको टोटल बजेट कति हो जस्तो लाग्छ तपाईँलाई, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सनु होला। नेक्स्ट भिडियोमा हामी तपाईँलाई यसको बजेटको बारेमा पनि कुरा गर्नेछौँ। के तपाईँलाई यो सिनेमा हिट लिस्टमा सामेल हुन्छ जस्तो लाग्छ त? सौगात मल्लले के यो फिल्मलाई हिट गराउन सक्छ जस्तो लाग्छ त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सनु होला, किनकि योभन्दा अगाडि सौगात मल्लकै सिनेमा पिताम्बरले भने तहल्का मचाइरहेको थियो र छ पनि। दर्शकबिन, अब हामी कुरा गरौँ सिनेमा ऊनको स्वीटर। एकदमै प्रतिष्ठित चलचित्र ऊनको स्वीटर यति बेला रिलिज भइसकेको छ। सिनेमालाई नवीन चौहानले निर्देशन गरेका छन् भने यो सिनेमा चाहिँ ब्यानरमा बनेको छ काठमाडौँ, आर्ट काठमाडौँमा। आर्ट काठमाडौँले योभन्दा अगाडि धेरै म्युजिक भिडियोहरू निर्माण गर्थ्यो भने पहिलो सिनेमा कदम पनि चालिसकेको छ। र यो सिनेमामा मुख्य भूमिकाको रूपमा विपिन कार्की, त्यसै गरी हामीले मेरुना मगर र विल्सन राईलाई हामीले देख्न सक्छौँ भने यो सिनेमा प्योर लभ स्टोरी जनरमा बनेको सिनेमा रहेको छ, जुन तपाईँले योभन्दा अगाडि गीत टिजर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। दर्शकवृन्द, मलाई कमेन्टमा भन्नुहोस् विपिन कार्कीको यो सिनेमा ऊनको स्वीटर तपाईँले हेर्नुभयो कि भएन? हेर्नुभएको छ भने यो सिनेमा तपाईँलाई कस्तो लाग्यो? र सिनेमाले पहिलो दिन नै 200 भन्दा पनि धेरै सोहरू प्राप्त गर्न सफल भएको थियो भने यतिखेर सिनेमाले बक्स अफिस कलेक्सनमा साँच्चीकै धमाका नै मचाइरहेको छ। सिनेमाको टिजर र सङले अलरेडी एउटा मार्केटमा बबालै हाइप क्रिएट गरिसकेको थियो। हरेक अडियन्सहरूले यो सिनेमाले रेकर्ड तोड्छ भनेर हेर्नको लागि प्रतीक्षा गरिरहेका थिए। त्यसै गरी एडभान्स बुकिङको कुरा गर्नुहुन्छ भने सिनेमाले एकदमै राम्रो बुकिङ पाउन सफल भएको थियो र प्रिमियरमा पनि सिनेमाले एकदमै राम्रो रेस्पोन्स पाइरहेको थियो। र पहिलो दिन सो जब रिलिज भयो तब अडियन्स जो जसले पनि हेर्नुभएको छ सिनेमाको राम्रै तारिफ गरिरहेका छन् र धेरै अडियन्सहरूले यो सिनेमाको पार्ट 2 मागिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो सिनेमाको पार्ट 2 आउनुपर्छ कि पर्दैन? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी यो सिनेमा चलचित्र ऊनको स्वीटर यो वर्षको सबैभन्दा हाइएस्ट र बिगेस्ट ओपनिङ गर्ने सिनेमा भएको छ अहिलेसम्म, किनकि अझै सिनेमाहरू आउन बाँकी छ, तर अहिलेसम्म जो जति सिनेमाहरू रिलिज भयो तीमध्ये चलचित्र ऊनको स्वीटर चाहिँ बिगेस्ट ओपनरको रूपमा यतिखेर चलिरहेको छ। अब सिनेमाको बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन 50 देखि 60 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। त्यसै गरी सिनेमाले शनिबारको दिन भने 1 करोडभन्दा माथिको टोटल बक्स अफिस कलेक्सन गरेको जानकारी हामीलाई आएको छ। त्यसै गरी सिनेमाले हिजो तेस्रो दिन 20 देखि 25 लाखको कलेक्सन गर्न सफल भएको जानकारी हामीबाट आएको छ भने सिनेमाले आज बुद्ध जयन्तीको दिन पनि एकदमै राम्रो मौका छोपेको छ र सिनेमाले बक्स अफिस कलेक्सनमा लगभग 50 देखि 60 लाखको कलेक्सन गर्न सफल भएको छ। दर्शकवृन्द, यी दुवै सिनेमाको निर्माण टिमले भने अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि बक्स अफिस कलेक्सन दिएका छैनन्। केही दिनमा नै दिने हामीलाई खबर आएको छ, दिएपछि हामी तपाईँलाई पुनः जानकारी दिनेछौँ। त्यतिसम्मको लागि कृपया कमेन्ट सेक्सनमा तपाईँलाई यी दुई सिनेमामध्ये कुन राम्रो लाग्यो र कुन सिनेमाले हिट लिस्टमा सामेल हुन्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, ऊनको स्वीटरले यतिखेर तहल्का मचाइरहेको छ, जसमा विपिन कार्कीले अभिनय गरिरहेका छन्, तर योभन्दा अगाडि आएको सिनेमा कर्मले भने सोचेको जस्तो कमाइ गर्न भने सकेन। दर्शकवृन्द, के लाग्छ तपाईँलाई, कर्म चलचित्र एक्सन जनरमा बनेको चलचित्र भएको कारणले गर्दा विपिन कार्कीले हिट गर्न नसकेको हो कि विपिन कार्कीले यस्तै लभ स्टोरी जनरको सिनेमाहरू मात्र खेल्दा हिट हुन्छ? के लाग्छ तपाईँलाई, किन कर्म चलचित्र फ्लप भयो र ऊनको स्वीटर चलचित्र हिट हुने दौरानमा छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र चलचित्र जार, जसमा सौगात मल्लले एकदमै राम्रो अभिनय गरेका छन्, त्यो चलचित्र किन हिट हुन सकेन, किन अडियन्सहरू त्यो सिनेमा हेर्न गइरहेका छैनन् त? दर्शकवृन्द, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई कृपया लाइक गर्न भने नबिर्सिनुहोला, किनकि तपाईँले यो भिडियोलाई लाइक गर्नुहुन्छ भने यो भिडियो धेरै अडियन्सबाट जानेछन् र धेरै अडियन्सले सिनेमा जारको बारेमा पनि थाहा पाउनेछन् र भर्सटाइल एक्टर सौगात मल्लको जार सिनेमाले पनि सोचेको जस्तो राम्रै कमाइ गर्न सक्नेछ।